तपाईँले भन्नुभएको छ नि त, नागार्जुनबाट राजा ल्याएर यो सत्ता सुम्पिने भन्ने कुरा सुन्नु। अब राजा ज्ञानेन्द्र राजा होइन, सुन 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 न, राजा सुन, ज्ञानेन्द्र शाहीको कुरा सुन्नु न, होइन होइन सुन न, त्यही त सुन न, मैले भन्नु खोजेको के हो भनेपछि तपाईँ हामीले कहाँ स्पष्ट हुनुपर्छ भनेपछि हामीले जनताभन्दा सर्वशक्तिमान कोही होइन।
मैले नै ल्याउने कुरा भने होइन, मैले यो ज्ञानेन्द्र शाही जुन ढङ्गले हरकत गरिरहेछन्, उनले आफूलाई नागार्जुनमा बसेको ज्ञानेन्द्रलाई आफू सोचिरहेछन्, त्यो हरकत देखाइरहेछन् के। मैले त्यहाँ मात्रै जोड्न खोजेको कुरा
अहिले तपाईँले जुन भन्नुभयो म तपाईँलाई स्पष्ट के पार्छु, जुन उहाँले दिवा सपना भन्नुभयो, हामीले कसैलाई दिवा सपना हिजोको दिन मैले पनि 10 वर्ष जनयुद्धलाई सम्मान गर्छु, एक्सेप्ट गर्छु। मैले पनि यो परिवर्तनको वाहक एउटा 10 वर्ष जनयुद्ध भनेको पनि छु। तर यही क्रममा तपाईँले भने जस्तै सुन, एक्सेप्ट सुन्नु न, यही क्रममा हो, सुन्नु न, अब यो राज्य व्यवस्थाले के गर्यो, यो राज्य व्यवस्थाले के गर्यो त्यो ल्याउनु।
भन्नु मात्रै होइन, त्यो यथार्थ कुरा हो। आज हामी जुन राज्य व्यवस्थामा आफ्नो यो मौलिकता जुन प्राप्त गरिरहेका छौँ नि, त्यही बलिदानबाट यहाँ प्राप्ति भएको हो।
ल सुन्नु एउटा कुरा, त्यो राज्य व्यवस्था हो भने सुन्नु न जीवनजी, त्यो राज्य व्यवस्था हो भने सुन्नु न, सुन्नु हो आज एउटा कुरा राज्य व्यवस्था राज्य त्यही त तपाईँ, अनि त्यो आएपछि हामीले के एक्सेप्ट गर्यौँ, हामीले प्राप्त के गर्यौँ, प्राप्ति आधार के आज के छ?
राज्य व्यवस्था आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यत्तिकै आएको हो। आज ज्ञानेन्द्र शाही जस्ता मान्छेले त्यसरी चोक कराएर आएको हो। किनभने हामी बलिदानीपूर्णबाट रगतको थोपासँग साटिएको राज्य व्यवस्था आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्ति गर्ने कुरा तपाईँ आज हामी जसरी बोलिरहेको छौँ नि, यो कुरा तपाईँले प्राप्ति गर्नुभएको छ।
होइन, यो हिजोको
सुन्नुहोस्, हामी के प्राप्ति गरिरहेका छौँ भन्ने कुरा जो गर्नुभएको छ, आज हामी स्वतन्त्र ढङ्गले आज ज्ञानेन्द्र शाही जस्ता मान्छेले आज हिजो दरबारीहरूसँग हामी यसरी कुरा राख्न नसक्ने आएका छौँ।
हो स्वतन्त्र अधिकार, स्वतन्त्र तरिकाले आफ्नो राय राख्न नपाउने,
आज राख्न कहाँ छुट छ? कहीँ छुट भएन, छुट सबै ठाउँमा छुट छ, बोलेको ठाउँमा कहीँ कुनलाई बाधा व्यवधान छ?
अनि ज्ञानेन्द्र शाहीले बोल्दै गर्दाखेरि किन होइन आज जुन पत्रकार सम्मेलन गर्दै गर्दाखेरि, आज पत्रकार सम्मेलन गर्दै गर्दा उहाँमाथि आक्रमण भयो, यसको जिम्मा यो तपाईँले के यो तरिकाले कुन तरिकाले लिनुहुन्छ
हो, सुन्नुहोस्, हो कुरा हो, यही कुरा हो। हिजो नेपालगञ्ज एयरपोर्टमा ज्ञानेन्द्र शाहीको हरकतका विषयमा तपाईँहरूले चाहिँ 10 मिनट 15 मिनट कुरालाई 1 घन्टासम्म भनेर त्यो ढङ्गले बुझेर हक फैलाउने, हक कुरा गराउने, आज एकदम अफवाह फैलाउनु भयो।
हावादारी कुरा फैलाउनु भयो, अफवाह फैलाउनु भयो।
आज ज्ञानेन्द्र शाहीमाथि किन भयो भन्ने कुरामा चाहिँ सोझो रूपमा के भन्नु, हिजो भएको कारणले आज आक्रमण गरियो अनि यो खालको हावा फैलाएर हुन्छ भने
भयो? हो, किन यो तपाईँ
तर ज्ञानेन्द्र शाहीले आफ्नो अभिव्यक्ति दिन नपाउने, मिडिया मार्फत पत्रकार सम्मेलन गरेर तपाईँहरूले हस्तक्षेप गर्ने, ज्ञानेन्द्र शाहीको कार्यक्रममा भाँड भैलो गर्ने।
हामी हस्तक्षेप त्यहाँ भएकै छैन। उहाँलाई हस्तक्षेप गर्ने भएको भए त्यो कुरा गर्ने दिन्थेनौँ। हिजो त्यो कुरा गर्थ्यो, उहाँले त्यो कुरा गरिराख्नु भएको थियो, हिजोको हरकत गर्नुहुन्थ्यो, त्यो नियन्त्रण गरिदिउँ। उहाँलाई स्वतन्त्रता छ, उहाँले कुरा राख्नु भएको छ। त्यो बिचमा केही मतभेद भए त्योमा चाहिँ सहभागी र उहाँले पत्रकार सम्मेलन गर्दै गर्दा केही मतभेद भएका कारणले त्यहाँ भएको उहाँले प्रहरी प्रशासनले सुरक्षित ढङ्गले उहाँलाई सुरक्षा आवरण गराएको छ।
म जीवनजीलाई होइन, जीवनजी तपाईँ एउटा कुरा हामी स्पष्ट के भन्नुहुन्छ, यो राज्य वास्तवमा अहिलेको जुन सरकार के सफल भएको छ? तपाईँले एउटा कुरा म भन्छु, हिजोको दिनमा तपाईँले भने जस्तै म पनि एउटा कुरा त्यो प्रश्न पार्छु। 10 वर्ष जनयुद्ध लडेका महान व्यक्ति एक प्रचण्ड पनि हुन्, उहाँको नेतृत्वमा 10 वर्ष सफल भएको पनि हो, म त्यसलाई सम्मान गर्छु, सही कुरालाई सम्मान गर्छु। आज त्यही 10 वर्ष जनयुद्ध लडेका घाइते अपाङ्गको लेखाजोखा, घाइते अपाङ्ग कहाँ छन्? प्रचण्डलाई विश्वको महँगो होटलमा बस्ने बास उपलब्ध हुन्छ, प्रचण्डका छोरा नाति पनाति सबैलाई राज्यको सेवा सुविधा छ। आज ब्ल्याक लिस्टमा परेको शारदा अधिकारीको घरमा घरबेटी बनाएर आज मेलम्चीको जुन खानेपानीको योजना प्रचण्डले त्यही दिइरहँदा, केपी शर्माले त्यही गरिदिइरहँदा तपाईँको किन विरोध गर्नु भएन? तपाईँ हामी यतिसम्मको अन्धभक्त भएर नहिँडौँ वास्तवमा हो भने।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
अनि
ज्ञानेन्द्र
एकदम सुन्नुहोस्,
अर्को कुरा सुन्नु, हो ज्ञानेन्द्र शाहीले सही भन्नु, हामीले अर्को
शाहीले पनि सही गरेको भए सही भन्न सिकौँ, होइन?
सुन्नुहोस्, यसमा कुरा सुन्नुहोस्।
कुरा सुनौँ, अर्को निर्मल सुन्नु न, एउटा कुरा,
तपाईँ सुन्नुहोस्, हिजो जनयुद्धको कुरा गर्नुभयो। हिजो जनयुद्ध लड्ने बेला आज प्रचण्डका छोरा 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 नातिको कुरा गर्नुभयो। हिजो प्रचण्डले जनयुद्ध लडिराख्दाखेरि यो देशमा उनका सन्तति जसरी उनको त्यो एजेन्डामा होमिए, त्यहाँभन्दा अगाडि अरू नेताका छोराछोरी कहाँ थिए? त्यो कुरा कहिले खेलाउनु भएको छ? आज तपाईँले मेलम्चीमा चाहिँ भएका कुरा सबै
प्रचण्डका सन्तानहरूको।
शारदा ब्ल्याक लिस्टमा परेको एउटा ठेकदार तपाईँलाई
सुन्नुहोस्, सुन्नुहोस्, यहाँ शारदा तपाईँसँग प्रमाण छ, प्रचण्डले साइन गरेर उसलाई चाहिँ व्हाइट लिस्ट बनायो।
होइन नै, तपाईँको ब्ल्याक लिस्टको
तपाईँसँग प्रमाण छ ब्ल्याक लिस्टलाई व्हाइट गराउने कुरा प्रचण्डले साइन गरेर गरायो होइन?
होइन, व्हाइट कुरा होइन, व्हाइट कुरा होइन, ब्ल्याक लिस्ट होइन र उहाँको कम्पनी शारदा अधिकारीको त्यो तपाईँले अहिले सुन्नु
ब्ल्याक लिस्टमा कम्पनी छैन। सुन्नुहोस् यहाँ, तर तपाईँले कुरा गरिराख्दाखेरि हामीले कहाँनिर जोड दिया भने हिजो तपाईँले यही ढङ्गले कुरा गरिराख्दाखेरि हिजो जनयुद्धका ताका जनयुद्धमा जसरी चाहिँ बलिदानीपूर्ण सङ्घर्ष, बलिदान दिनका निम्ति त्यो राज्य व्यवस्था परिवर्तनका निम्ति जनताका निम्ति बलिदान गर्न तयार हुने मान्छेलाई आज त्यसको सट्टा ठिक ठाउँमा ल भन्ने ढङ्गले आइराख्दाखेरि सबै कुरा प्रचण्डले लुट्यो देश, सबै कुरा बर्बाद गरिहाल्यो, यसका सबै सन्तानले घर सन्तानले लगे भन्ने ढङ्गले जुन बुझिराख्नु भएको छ नि।
होइन, अझै पनि तपाईँ एउटा कुरा होइन, यो मेरो बुझाइ होइन जीवन सर, यो स्पष्ट छ, जनताले बुझेका छन्।
अर्को कुरा अनि सुन्नुहोस्, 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 अनि सुन्नुहोस्,
सुन्नु, आज एउटा प्रचण्डको सेक्युरिटी गार्डमा 60-59 जना सेक्युरिटी गार्ड रहने, तपाईँ हाम्रो जनतामा यो मुस्रिया साबिक मुस्रिया गाविसमा 20,000 जनता छ, उसको सुरक्षामा कति छ त्यो तपाईँले ख्याल गर्नुभएको छ? कहिले विरोध गर्नुभएको छ? एटलान्टिक होटलमा ऐस आराम गर्दै गर्दाखेरि बस्दै गर्दा तपाईँले विरोध गर्नुभयो?
कुरा सुन्नुहोस्, सुन्नुहोस्, त्यस कुरा अन्धभक्त त तपाईँले सुन्नुहोस्, अन्धभक्त कुरा त हिजो सुन्नुहोस्, सुन्नुहोस्,
हामी कति अन्धभक्त हुने भने कतिको हामी कसरी समर्थ हुने? हामी स्पष्ट हुने, तपाईँ हामी युवा हो, तपाईँ हामी एउटा कुरो बुद्धिजीवी, एउटा कुरा समाजसेवी हो भने गलत गरेको विरुद्धमा गर्न नसक्ने, तपाईँ हामीले विरोध गर्न नमिल्ने होइन।
हामीले कहाँनिर विरोध गरेका छैनौँ राज्यको।
हिजोका दिनमा तपाईँको रवि लामिछानेको काण्डमा तपाईँहरू चुप लाग्नु भएको छ है।
सुन्नुहोस्, तपाईँले आज तपाईँ
तपाईँहरूले स्पष्टै भन्नुभएको छ, स्पष्टै हो, मैले हेरेको छु। रवि लामिछानेले के गरे? तपाईँको चितवनको काण्डहरू हेर्नुहोस्, धुर्मसी सुन्तलीको काण्डदेखिमा हेर्नुहोस्, अनि तपाईँले त्यो विषयमा किन बोल्नु भएन?
अनि रवि लामिछानेलाई के गर्नुपर्ने? उसलाई गरेका कमजोरीलाई चाहिँ सम्बन्धसँग जोडियो,
होइन होइन होइन, सुन सुन,
जोडियो भने अनुसन्धान गर्न नपाउने,
अनुसन्धान गर्न नपाउने।
अनुसन्धान गर्न पाइयो पाइयो, सुन सुन
सरकारले अनुसन्धान गर्न पाउँदैन
सुन्नुहोस् यहाँ, तपाईँ
सुन्नु न,
रवि
कुरा गर्दै
किशोर
लामिछानेलाई।
हुनुहुन्छ,
श्रेष्ठलाई सुन्नु न, लाग्छ,
रवि लामिछानेलाई कानुन लाग्दैन त्यसमा।
मेरो कुरा सुन्नुहोस् न तपाईँ,
रवि लामिछानेलाई कानुन लाग्छ, तर त्यहाँ सुन्नु, मान्छे मरेको शालिग्राम पुडासैनीमा
नेपालको नीति नियम कानुन संविधानभन्दा रवि लामिछाने माथि हो,
सुन्नुहोस् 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 त्यो सुन्नुहोस्, त्यहाँभन्दा पहिलो नाम कसोसँग जोडियो?
जुन होटलमा मरेको त्यो मालिकलाई, त्यो घरको घरबेटीलाई अनुसन्धान ल्याउनु पर्थ्यो कि पर्दैन? चितवनको प्रहरी प्रमुख, सुन्नु न
रवि लामिछानेलाई। रवि लामिछाने भन्ने मान्छेलाई, रवि लामिछाने भन्ने मान्छेलाई प्रत्यक्ष रूपमा किटानी जाएपछि उसले अनुसन्धान गर्न नपाउने, अनि अनुसन्धान गर्दाखेरि उसले प्रहरी हिरासतमा लैजाने कि उसलाई 3 स्टार 5 स्टार होटलको लगेर एसी रुममा राखेर गर्ने?
ल मेरो प्रहरी हिरासतमा लग्ने, एकदमै राइट।
हिरासतमा लग्दाखेरि त यसले अपराध गरिहाल्यो भन्ने, अनि
ल ल ठिक छ,
अनि आन्दोलन गरिहाल्नु
राज्यले अपराध
सुन सुन सुन, एक
पर्ने।
गरिहाल्ने भन्ने यो अराजकतालाई नियन्त्रण गर्ने कुरामा तपाईँ फेरि यो कुरा हामीमा के छ भने, खास गरी यो प्रतिपक्षी साथीहरूको कुरा भनाइ अलिक के छ भने, अनि केही गरेन भने ए केही गरेन भन्ने पनि, अनि केही गरिहाल्यो भने हस्तक्षेप गरिहाल्यो भन्ने, अलिक बढी गऱ्यो भने अधिनायकवादी आइहाल्यो भन्ने, यो दुराहार चाहिँ फैलाउनु हुँदैन।
मिनट, ल जीवन सर म भन्छु, ल सुन्नु न, होइन, एउटा कुरा के जीवन सर, सुन्नु न सुन्नु न सुन जीवन सर, ल ल सुन्नु न, ल एउटा कुरा सुन्नु न सुन्नु न सुन्नु तपाईँहरू,
अनि यो चाहिँ हावा कुरा गर्नु हुँदैन। भने सत्य तथ्य कुरा के हो भने, सुन्नुहोस् न, के कुरा गर्नुभयो, रवि लामिछानेको कुरा गर्नुभयो, अनि हामीले कुरा गर्न के खोज्यो भने रवि लामिछानेले चाहिँ गर्यो भन्दैमा गोलाई प्रत्यक्ष किटानी सिम्प्याथी भन्ने कुरा जहिले पनि दुःखमा सिम्प्याथी हुन्छ, मानवीयता हुन्छ। त्यो कुरा शालिग्राम पुडासैनीको ज्यान गएको छ, कुरा सुन्नुहोस्।
तपाईँ एउटा कुरा सामान्य अनुसन्धान त तपाईँ पनि गर्न सक्नुहुन्छ नि।
अनि त्यसमा आएर शालिग्राम पुडासैनीको ज्यान गएको छ, त्यसमा अनि सिम्प्याथी कहाँ छ भन्दा रवि भन्ने मान्छेसँग सिम्प्याथी छ, अनि त्यो सिम्प्याथीमा त्यसरी चलेर हुन्छ भन्ने, मान्छेको ज्यान गएको त्यहाँ सिम्प्याथी हुँदैन, मानवीयता छैन, ह्युमन बिङ त हुनु पऱ्यो नि त।
सुन्नु न, पुलिसको केसबाट सुन्नु न सुन्नु न सुन्नु न सुन जीवन सर, तपाईँ एउटा कुरा सुन्नु न सुन्नु न सुन्नु न, पुलिस सुन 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 सुन्नु न, मानवीयता कुरा नगरौँ, सुन न, मानवीयता हामी शालिग्राम पुडासैनीको हत्या हुनु एकदमै हामीलाई पनि दुःखद खबर हो, घटना हो, तर मैले भन्नु खोजेको कहाँ हो?
हो, त्यो पीडामा सिम्प्याथी हुनुपर्छै पर्दैन, मानवीयता त्यहाँ हुनुपर्छै पर्दैन।
सुन्नु न सुन सुन सुन, मैले भने सुन एकचोटि
तर उहाँहरू एकलौटी
अनि
जीवन सर तपाईँको कुरा सुने,
रवि लामिछानेको पक्षमा लाग्नु,
रवि लामिछाने उसलाई चाहिँ उहाँहरूको त यस्तो भइदियो कि उहाँलाई समातेर अनुसन्धान गर्नुपर्ने, त्यो पनि 5 स्टार होटलको एसी रुममा लगेर
सुन्नु न जीवन सर, मैले तपाईँको कुरा सुने, सुन्नु न,
त्यही हो तपाईँको
होइन होइन
उहाँसँग अनुसन्धान गर्नुपर्ने,
माग गर्मी साहुजी।
होइन सुन न, कमसेकम एउटा खगेन्द्रजी, म एउटा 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 कुरा के भन्छु भने तपाईँले है कमसेकम प्रश्नको उत्तर र उत्तरको प्रश्न राख्न दिने अधिकार तपाईँ हामीलाई दिनुपर्छ, अनि मात्र जनताले यहाँ हेरिरहनुमा
त्यो ढङ्गले त आउनु भएन नि त।
तर तर
लाखौँ, सुन्नु न, श्रोताहरूले स्पष्ट हुन्छन्, हाम्रो यो बोली दुइटै कटेपछि क्लियर।
तर तर तपाईँले यो भनिरहँदा होइन,
सुन्नु न खगेन्द्रजी, अनि मैले भने अब तपाईँले भनेको जायज हो, रवि लामिछानेलाई हिरासतमा लिनु पर्थ्यो, 5 स्टारमा होइन वास्तविकता, तर पहिलो अनुसन्धान कहाँबाट हुन्छ? शालिग्राम पुडासैनी जुन होटलमा मृत्यु भयो, जुन होटलमा उहाँ मृत्यु हुनुभयो, त्यो होटल मालिकलाई अनुसन्धानमा ल्याउनु पर्छ कि पर्दैन? पहिलो कुरा एकै जीवन सर सुन्नुहोस्, सुन्नु न सुन्नु न, भएको छैन।
त्यहाँ त अनुसन्धान भएको छ त।
अनि अर्को कुरा, त्यहाँ तपाईँ एउटा भिडियो हेर्नु होला, शालिग्राम पुडासैनीले कालो ब्याग लिएर गएको छ भन्ने कुरा छ, त्यहाँ माथि हेर्दाखेरि कालो ब्याग छैन, पहिलो कुरा। दोस्रो कुरा, अनि तेस्रो कुरा सुन्नु न सुन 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 सुन्नु न, एकैचोटि सुन्नु न, तपाईँ मैले तपाईँको प्रश्न सुनिसकेपछि मैले पनि एउटा भन्न अधिकार, नत्र यो सुनेको
म त्यतातिर त्यो तथ्यसँग त्यहाँ गएर ती सबै कुरा हेर्नुपर्छ, जति आयो त्यति कुरामा।
तर रवि लामिछानेको आन्दोलनलाई तपाईँको पूर्ण समर्थन होइन, रवि लामिछानेको पक्षमा भएको
अर्थै हुँदैन नि। होइन होइन, मेरो समर्थनको कुरा म सिस्टमको कुरा गर्दैछु, सिस्टमको। अनि दोस्रो कुरा, प्रहरी प्रशासनमा भइसकेको त्यो मोबाइल भिडियो एकाएक रवि लामिछानेको विरोध गर्ने जनआस्थाका सम्पादक अहिलेका कार्यवाहक, मलाई लाग्छ प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठबाट लिकेज हुनु, हिजोको दिनमा ती किशोर श्रेष्ठ त्यस्तो व्यक्ति हुन् जो एउटा नायिका शीर्षा कार्कीको एउटा त्यो तस्बिरलाई आफ्नो आस्था साप्ताहिकमा प्रकाशित गर्दाखेरि उहाँलाई मान्छेले गर्दाखेरि प्रचण्ड त्यतिखेरको जुन एउटा जनयुद्ध सुरु भएको थियो, उहाँ त्यो जनयुद्धमा गएर बचेका व्यक्ति हुन्।
अध्यक्ष किशोर श्रेष्ठ।
अनि अर्को कुरा भनेपछि सुन,
किशोर श्रेष्ठबाट तपाईँले भिडियो लिकेज भयो भन्नुभएको छ नि त, त्यसको लागि त तपाईँहरू त सहज रूपमा अनुसन्धान गर्न सक्नुहुन्छ, तपाईँहरू अनुसन्धान गर्नु पर्थ्यो, तथ्य कुरा त तपाईँहरू बाहिर ल्याउनु पर्थ्यो नि।
होइन होइन होइन, सुन्नु न, उहाँले भन्यो नि। अझ अर्को कुरा, अन्तिम अवस्थामा के हामीलाई रवि लामिछानेलाई जेलमा लग्नुपर्छ र अनुसन्धान गर्नुपर्छ भन्ने होइन, सबलाई हो न्यायमा, तपाईँ हामी सबैलाई। तर किनभने यी किसिमका काण्डहरूमा तपाईँहरू किन साइलेन्ट बस्नुभयो भन्ने कुरा मात्र हो, हामीलाई अन्यथा होइन। यो कुरामा काण्डमा तपाईँहरूले स्पष्ट भन्नुभएको छ, रवि लामिछानेको खुलेर विरोध गर्नुभएको छ। आज पनि मैले भने नि ज्ञानेन्द्र शाहीले गरेका केही कुराहरू
विरोध होइन त्यो कुरा। आज फेरि तपाईँले अघि मैले क्लियर भइसकेँ, कुरा हरकतको हो क्या, किनभने हामी
होइन,
तर उहाँले भन्नुभयो नि त रवि लामिछाने
मानवीयता छ कि छैन छ।
मानवीयता छ
ज्ञानेन्द्र शाहीको हरकत स्वीकार गर्न सकिँदैन भनेर उहाँले
होइन। मैले
कुरा
प्रश्न भन्नुभयो नि त,
स्पष्ट भन्छु, मैले पनि
के हो भने म तपाईँको कुरा
गलत
सिस्टमभन्दा बाहिर
तपाईँले
हरकत।
गएर कुनै पनि व्यक्ति जान्छ भने त्यसलाई समर्थन गर्ने होइन, साथ समर्थन गर्ने होइन।
होइन हो चिज त तपाईँले अघि जसरी प्रक्रिया सिस्टम कुरा गर्नुभयो त्यही प्रक्रिया मैले कुरा गरेँ। ज्ञानेन्द्र शाही जस्ता मान्छे हरकत गर्ने र रवि लामिछानेका नाममा किटानी जाहेर भएपछि रवि लामिछानेकालाई
त्यो भिडियो कसरी लिकेज भयो त्यो अनुसन्धानमा तपाईँहरू कहिले त्यो बारेमा तपाईँहरूले उ गर्नुभयो?
प्रहरीले हिरासतमा ल्याएर अनुसन्धान गर्न पाउनु हुँदैन, उसलाई छोड्नुपर्छ, 3 स्टार होटलको एसी रुममा ल्याएर चाहिँ उहाँलाई चाहिँ अनुसन्धान गरिनुपर्छ भन्ने कुरालाई चाहिँ
होइन, हामीले त्यो कहिले माग छैन।
तपाईँ रवि
हामी मान्दैनौँ।
होइन, त्यो कुरा होइन, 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 एउटा कुरा होइन, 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 सुन्नु न, सुन्नु, म रवि लामिछाने
लामिछानेको अन्धभक्त हो, तपाईँहरूमाथि गम्भीर आरोप छ है। रवि लामिछानेलाई समर्थन गर्नेहरूलाई नेकपाका नेता कार्यकर्ताको आरोप छ, रवि लामिछानेका
रवि लामिछाने भन्ने मान्छेको यहाँ के छ?
होइन, मैले भने सिस्टमको कुरा गरेँ खगेन्द्र सर, सिस्टमको कुरा, किनकि सिस्टम आउँदै गर्दाखेरि होइन, सुन्नु न, होइन न, त्यो भेडा उहाँले भन्नुहुन्छ होला, मलाई थाहा भएन।
अन्धभक्तहरू चुप लाएर बस्छ। उहाँहरूले रवि लामिछानेका समर्थकलाई भेडा भनेर आरोप लगाउनु भएको छ।
हामी भेडा कसैलाई भन्दा जनता जति ज्ञानी र जनता जति कुराहरूमा सबभन्दा ठुलो कुरा के हो भन्ने कुराहरू हो।
देश आन्तरिक युद्ध जनयुद्धमा थियो, देशले एउटा कोल्टे फेर्ने कुरामा बलिदानीपूर्ण आन्दोलन गरिराखेको थियो, बलिदानीपूर्ण जनयुद्धको युद्धको घोषणामा थियो। युद्धमा भइराखेको देशका बेला चाहिँ रवि लामिछाने भन्ने मान्छेले देश छोडेर नागरिकता त्याग्ने मान्छेले आज आएर के गर्न सक्छन्, के अपेक्षा गर्ने हामी?
होइन, रवि लामिछानेले देशमा सुन, रवि लामिछानेले आज त्यसो भए प्रचण्डजीले हिजो देखाएका सपना, हिजो 10 वर्ष जनयुद्धमा ती घाइते अपाङ्गलाई देखाएका सपना कहाँ फाल्नुभयो तपाईँ?
कुरा बुझ्नुहोस्, होइन सुन्नुहोस्, म रविको कुरा आइसकेँ। रविले सुन्नुहोस् है, त्यसपछि
त्यहीको बारेमा कहिले खोज्नु? तपाईँले एउटा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
तर है करण साउदले जुन भन्नुभयो त्यसो भए आजको दिनमा प्रचण्डभन्दा रवि लामिछानेको पक्षमा जनता धेरै छन् भन्नुभयो उहाँले।
प्रचण्डलाई केपीले के भनेको छ सुन्नु न, कायरताले पनि, कायरताले मात्र माओवादीसँग एकता गर्न सक्छ। आज त्यही कायरतासँग गएर साँठगाँठ गरेर प्रचण्डसँग त्यत्रो एउटा कुरा, जनता आज सत्यको पक्षमा छन्, प्रचण्डलाई चिनिसकेका छन्, जनताले प्रचण्डलाई चिनिसकेका छन्।
प्रचण्डसँग रवि लामिछानेलाई तुलना गर्न मिल्छ जीवनजी?
आज 5 स्टार होटलमा लाखौँको पैसाहरूमा बस्ने प्रचण्डलाई रविले सच्चा नागरिक, रवि
मलाई नेकपाको एकजना केन्द्रीय सदस्यले प्रचण्डसँग रवि लामिछाने कुनै हालतमा तुलना हुँदैन भन्नुभएको थियो।
हुँदैन, डेफिनेटली हुँदैन,
लामिछानेले एउटा देश र जनताको लागि ऊ गर्दै
यथार्थ कुरा हो।
हुँदैन।
गर्दाखेरि
प्रचण्डसँग रवि लामिछानेको तुलना हुन्छ? रवि तुलना गर्ने मान्छे हो नि,
किन कसरी तुलना गर्नुभयो तपाईँले?
तुलना सबैसँग गर्न मिल्छ खगेन्द्रजी,
उहाँले मिल्दैन भन्नुभयो है, प्रश्न
मिल्दैन, मिल्दैन,
होइन कसरी मिल्दैन?
हिसाबमा
कुनै हालतमा मिल्दैन।
आफ्नो तरिका छ, सुन न, सुन सुन, तरिका छ, तरिका छ, तुलना गर्न मिल्छ, किनकि सपना सानो।
प्रचण्डसँग रवि लामिछानेको तुलना हुँदैन उहाँले भन्नुभयो, प्रश्न भन्नुभयो। त्यसमा जनता आज रवि लामिछानेको पक्षमा छ, प्रचण्डको पक्षमा छैन।
प्रचण्डले सुन सुन सुन, एउटा कुरा तुलना कसरी
ठ्याक्कै क्लियर कट कुरा है।
आज हिजो चाहिँ एकपछि फेरि अर्को अवसर नपाउने भइसकेपछि बाबुरामजीहरू त्यहाँबाट छोडेर गए नि,
गर्न मिल्छ सुन्नु न, होइन होइन सुन, होइन न, होइन, हामीले अप्सन, तपाईँहरू कहाँ जानुभयो, तपाईँहरू कहाँ जानुभयो?
यहाँ अवसरको खोजी छ।
ल हामी त गयौँ, ल ठिक छ, तपाईँहरू कहाँ जानुभयो?
सुन्नुहोस् सुन्नुहोस् है,
तपाईँहरू हिजोको दिनमा त्यही केपी ओलीले कायरताले मात्र माओवादीसँग गएर गृहमन्त्री होइन र एकचोटि केपी शर्मा जतिखेर तपाईँ हामी यो युद्धमा गर्दै गर्दाखेरि दीर्घकालीन हुँदैन, स्वार्थको लागि प्रचण्ड
मेरो कुरा सुन्नुहोस् स्पष्ट। हामी जहिले पनि दीर्घकालीन सम्मानता
त्यसमा रवि लामिछानेलाई प्रचण्डसँग तुलना गर्न सुहाउँदैन।
सिद्धिन सक्ने अवस्था थियो होइन। रवि
प्रचण्डको
कुनै कारणमा
लामिछानेलाई होइन,
त्याग तपस्या बलिदान हेर्ने भने,
कहीँ पनि त्यहाँ त्यो तुलना गर्ने त्यागै गर्न सुहाउँदैन,
राजनीतिक कुरामा प्रचण्ड प्रधानमन्त्री बनिसकेका छन्, त्यो कुरा आफ्नो ठाउँमा छ र व्यावहारिक कुरामा कामको कुराहरूले रवि लामिछानेलाई मैले समर्थन गर्छु कामको सन्दर्भमा, मैले व्यक्तिको सन्दर्भमा उहाँ प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ, त्यो स्टेट हो, नेपालको एउटा कार्यकारी पद भनेको त ठुलो भिआइपी हुन्, उहाँलाई हामी सम्मान पनि गर्छौँ, उहाँलाई हिजो दिनदेखि मान्दै आएको हामी मान्छौँ, तर हामी कामको विरोध हो, कामको विरोध गरौँ।
काम र व्यवहार हेर्ने हो भने रवि लामिछानेको ठिक छ प्रचण्डलाई भन्दा। तर उहाँले भन्नुभयो नि त तुलना हुन सक्दैन।
कामको विरोध कसरी हो भनेपछि
कुनै हालतमा त्यो कुनै ठाउँै छैन नि तुलना गर्ने।
होइन होइन, तुलना मैले भने उहाँले भने जस्तो तुलना दुई किसिमको हुन्छ होइन।
तर अहिले त रवि लामिछाने हाई हाई छ नि त सबैतिर। रवि लामिछानेको पक्षमा जनलहर चितवनमा आन्दोलन हेर्नुभयो तपाईँले,
अब यो जनलहर यो सामाजिक सञ्जालका भित्ताहरूमा उहाँले स्वघोषित प्रधानमन्त्री बनाइसक्नुभयो, त्यहाँ मेरो आपत्ति छैन। कुरा कहाँनिर हो भने तुलनात्मक ढङ्गले बनाइसक्नुभयो उहाँले सुन्न, तर कुरा कहाँनिर हो भने नै करणजी मेरो कुरा सुन्नुहोस्, खास कुरा के नै जनताले बनाउँछन्, जनतालाई छुट्छ त्यो कुरा, त्यो समय आउला बनाउन।
प्रधानमन्त्री बनाउने भनेको जनताले नै हो जीवनजी, प्रधानमन्त्री जनताले नै बनाउँछ।
तर कुरा कहाँनिर हो भने अहिले चाहिँ फेरि सामाजिक सञ्जाललाई प्रयोग गर्दै त्यसलाई प्रयोग गर्ने दुरुपयोग गर्ने, आज हामीले त्यहाँ उसलाई चाहिँ त्यो अन्धभक्त ढङ्गले रविलाई चाहिँ किटानी जाहेर हुँदाखेरि पनि उसलाई चाहिँ हिरासतमा ल्याउनुहुन्न। मेरो कुरा सुन्नुहोस्, हिरासतमा नलिएर बाहिर चाहिँ उसलाई चाहिँ त्यो फेसिलिटीमा उसको त्यो लेभल हो, अमेरिका बस्ने मान्छे त्यही लेभलमा गएर अनुसन्धान गर्नुपर्छ भन्ने ढङ्गले जुन आयो नि, त्यसलाई हामी नितान्त ढङ्गले मान्दैनौँ।
होइन हामीले यो कुरा जीवनजी
किन मान्दैनौँ सुन्नुहोस्, किन मान्दैनौँ भने उहाँले हिजो गरेका, तपाईँ अर्को कुरा म कुरा क्लियर गरिदिउँ, रवि लामिछानेका बिचमा उहाँले गरेका बिच धेरै गरेका बिचमा गरेका जति उहाँले क्रियाकलाप गर्नुभएको छ, जे कार्यक्रमहरू गर्नुभएको छ, त्यो बिचमा भएका कुराहरू पनि बाहिर ल्यायो भने अझ अर्को कुरा आउन सक्छ, त्यो कुरा नगरौँ।
होइन, अब यदि यदि
तर खास कुरा के हो भने अन्धभक्त ढङ्गले
नलागौँ
सुन्नु न
जो किन आयो नलागौँ
कोही पनि।
जीवनजी, तपाईँले यदि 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 उहाँ चाहिँ गलत हो भने तपाईँले एउटा उहाँले अदालतबाट जुन एउटा पत्र पढ्नु भएको छ, उहाँलाई बोल्न नदिनुहोस् भनेको छ, नबोल्न, बोल्ने होइन यो विषयमा।
कुरा भन्नुभयो नि हो तपाईँले हो, म तपाईँ यसमा क्लियर गर्छु यही
सुन्नु न, सुन्नु न यो विषयमा। अनि नागरिक
त्यसमा उहाँमाथि दमन
बुँदामा, यही
सुन्नु न,
भयो,
बुँदामा होइन करणजी,
दमन होइन थियो सरकारले, होइन
अधिकार हनन भयो, मानव
तपाईँलाई तपाईँलाई यही कुरामा म
जनताले बोल्न नपाउने,
अधिकार हनन भयो।
यही बुँदामा म क्लियर गरिदिन्छु।
ए जनताले बोल्न नपाउने,
तपाईँहरू है खास गरी तपाईँहरूले यो अलिकति अझ हावा फैलाउनुहुन्छ, जनताका बिचमा भरम नपाइदिनुहोस् प्लिज। त्यो बोल्न नपाउने भनेको छैन, त्यो केसका बारेमा नितान्त त्यो शालिग्राम पुडासैनीका केसका बारेमा उहाँलाई बोल्न पाइने, तर उहाँले चाहिँ सञ्चालन गर्ने कार्यक्रममा मात्रै, त्यो कार्यक्रममा मात्रै सिधा कुरा जनतासँगका मात्रै कार्यक्रममा पुडासैनीका त्यो भएका केसमा
चलाउने कार्यक्रम सिधा कुरा जनतामा।
किन ननिकाल्न पाउने, किन नपाउने?
बोल्न नपाउने,
जनतामा स्वतन्त्रता छैन?
उहाँ अझै पनि किटानी जाहेर भएर निट एन्ड क्लिन नभएको अपराधी हो।
अझै पनि
होइन, हो हो हो,
पूर्व हो उहाँ 5 लाख धर
उहाँ अपराधी हुन सक्नुहुन्छ। त्यसो भए
होइन, सक्नुहुन्छ, हो हो,
सक्नुहुन्छ, 5 लाख रुपियाँ धरोटी लिएर छुट्नु भएको छ, धरोटीमा छुट्नु भएको छ, अदालतले सर्टेन प्रोभिजन
पूर्ण हिसाबमा निर्दोष ठहर गरेको छैन, निर्दोष ठहर गरेको छैन रवि लामिछाने।
यो रवि लामिछानेलाई फसाउने राज्य व्यवस्थाको एउटा षड्यन्त्र हो,
हो, यही कुरामा भरममा
हो, त्यही हो। त्यसो भए
चितवनमै लिएर सबै
हुनुहुन्छ त,
त्यही हो। त्यसो भए
कुराहरू एकदमै होइन
यही भरममा हुनुहुन्छ उहाँहरू।
रवि लामिछानेले भ्रष्टाचारको विरोध गर्नुभयो, उनलाई फसाएर जेलमा पुर्याइदिने।
नै होइन, यो होइन हो। सुन, त्यहाँभन्दा अगाडि के थियो भनेपछि प्रचण्डजीको बारेमा उहाँले बोल्नु भएको थियो। विप्लवजी जङ्गलमा जाँदै गर्दाखेरि मलाई मार्ने एउटा कुरा जुन जुन हो जुन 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 भन्नुभएको छ नि, हो त्यसै गर्दाखेरि उहाँले चितवनमा एउटा कुरा आफ्नै क्षेत्रमा जहाँ आफ्नै छोरीले मेयर छन् उहाँको, र उहाँको प्रहरी प्रमुख पनि आफ्नै सेक्युरिटी गार्ड।
प्रचण्डजी मरे पनि केही हुँदैन उहाँले भनेकै हो। तर उहाँले प्रचण्ड जस्तो मान्छे होइन, 10 वर्ष जनयुद्ध लडेर आएको एउटा इतिहास हो नेपालको। तर प्रचण्ड मरे पनि केही हुँदैन भन्नु त गलत हो नि त।
सुन एउटा कुरा, उस म त्यो सन्दर्भमा
नै तपाईँहरू यो
त्यो भन्ने सही गरे।
होइन होइन सुन न, होइन तपाईँहरू त्यति अन्धभक्त नभइदिनुहोस् न।
मानसिकता त्यागिदिनुहोस् के प्लिज। सुन्नुहोस्, अन्धभक्त त कति तपाईँहरू हुनुभएको छ म प्रुफ गरिदिन्छु।
तपाईँहरू किन अन्धभक्त? ल तपाईँ भन्नुहोस्, अहिले सरकारले गलत गरेका कामहरू भनिदिनुहोस्।
र तपाईँहरू त गलतको कुरा, राम्रो काम कहिले हेर्नु भएको छ तपाईँहरूले?
ल ल राम्रो कामको बारेमा म भनिदिन्छु, म भनिदिन्छु राम्रो काम।
राम्रो काम कहिले हेर्नु भएको छ? यो तपाईँहरूको धर्म हो, ठिक छ। तपाईँहरू त झन् फेरि अहिले भएन भनेर हिजो
राम्रो काम पहिलो कुरा के गर्यो? अहिले जुन एउटा कुरा पाइपलाइनको कुरा थियो नि, पाइपलाइन भयो, राम्रो कुरा हो।
सुन्नुहोस् अर्को कुरा,
बाँकी निर्मला पन्तको बलात्कार काण्ड, व्हाइट बडीको काण्ड सुन, अनि त्यसपछि तपाईँ त्यसपछि अनि त्यसपछि तपाईँको होइन, तपाईँ सुन्नु न, मेलम्ची काण्ड, 33 केजी काण्ड, अनि यो बारेमा तपाईँहरू चुप गुपचुप हुनुहुन्छ।
तपाईँ त्यो कुरा भनिदिउँ है। सुन्नुहोस्, निर्मलाको कुरा तपाईँ लिइहाल्नुभयो। निर्मला पन्तको केसमा सुन्नुहोस्, निर्मला पन्तको सुन्नुहोस् यहाँ 33 केजी सुनदेखि त्यसमा तपाईँले एक भन्नुभएको छ।
होइन होइन
सुन्नुहोस् यहाँ, निर्मला काण्डको विषयमा तपाईँले कुरा गर्नुभयो, रवि लामिछानेलाई एक ढङ्गले तपाईँहरू अन्धभक्त गरेर लाग्नु भएको छ नि, त्यो केसमा रवि लामिछानेले मात्रै सिधा कुरा जनतासँग प्रेजेन्टेसन गरेका छन्, तिनवटा रिपोर्ट आएका छन्, तिनवटा रिपोर्टमा तिनवटा एपिसोडमा तिनवटा रिपोर्ट दिएका छन्।
ल के भयो छानबिन के भयो?
What is mean, के छ त्यसमा भने सुन्नुहोस् यहाँ, किन बोलेन तपाईँहरू?
हो, त्यो बारेमा तपाईँहरू किन बोल्नु भएन? किन बोल्नु भएन?
त्यसलाई पनि खत्रै राम्ररी गर्यो अन्धभक्त, हामीले किन बोलेनौँ?
होइन होइन होइन, हामीले राम्रो होइन, हामीले किन बोल्नु भएन? अहिले सरकार छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, कारबाही गर्न सकिँदैन?
यो गलत गरिराखेको छ। सुरुमा कहिले किन गलत गर्यो, कहाँ कहाँ गलत गर्यो सुन्नुहोस्।
गलत गरेन भने
तपाईँहरू गलत गर्यौँ, एउटा गलत गर्यो, एकपछि अर्को पुष्टि हुँदै जान्छ। आज हत्या प्रकरणमा उहाँ जोडिनु भएको छ, यो सत्य तथ्य छानबिन गर्दै जान्छौँ। निर्मला प्रकरणको पनि अनुसन्धान सुरु भयो, अनुसन्धान भइरहेको छ।
होइन, तरिका ठिक हुनु पर्यो भन्ने हो। हामीले न्याय, रवि लामिछाने गलत भएपछि रवि लामिछाने दोषी हुनु पर्यो।
सुन्नुहोस् अनि रवि लामिछाने भन्ने रविले चाहिँ
तपाईँ गृहमन्त्रीले पनि यस्ता निर्मला हत्या जस्ता धेरै भइरहेका छन् भन्नुभएको थियो नि, तपाईँको त्यो बारेमा के आएन?
भए हामीले गरेनौँ त्यो भन्नुहुन्थेन, हिजो भए आज हुँदैछन्, त्यसलाई अझ छिटो नियन्त्रण।
होइन, त्यो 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 तरिकाले भन्न मिल्छ एउटा राज्यको गृहमन्त्री?
तपाईँहरू किन यो अलिकति सही ढङ्गले बुझ्दिउँ न।
होइन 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 होइन, तपाईँहरू त्यति अन्धभक्त भएर किन बहस गर्नुहुन्छ भने हामीले सही ढङ्गले बुझेका छौँ।
खासमा हामीले रवि लामिछानेले निर्मला केसलाई मुभमेन्टमा डाइभर्ट गर्ने रवि लामिछाने डाइभर्ट गर्ने रवि लामिछाने सुरुमा यहाँ नआउँदै सुन्नुहोस्, यहाँ नआउँदै एउटा रिपोर्ट, यहाँ आइसकेपछि रिपोर्ट र निलम्बित डिएसपी अङ्कुरजीसँग भेटेपछि अर्को रिपोर्ट, तिनवटा रिपोर्ट छन्।
ल निर्मला केसको बारेमा भन्नुहोस् ल। किन गर्यो त? कारबाही गर्न सकेन? होइन, त्यो हो, त्यो छ। अनि किन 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 राज्य सरकार किन साइलेन्ट भयो?
जनतासँग सिधा कुरा जनतासँग त्यहाँ राख्नुहोस्।
किन बोल्न सकेन?
साइडमा होइन, तपाईँ साइडको कुरा गर्नुहुन्छ।
किन कारबाही गर्न सकेन?
अनि सुन्नुहोस्, कारवाही गर्नलाई सुन्नुहोस् सुन्नुहोस् यहाँ कुरा अनुसन्धान गर्दै नेपाल
किन कारबाही गर्न सकेन? ल भन्नुहोस्। अनि षड्यन्त्र तरिकाले त्यहाँ एउटा फसाउने निम्ति हुन्छ, त्यो ठ्याक हुन्छ
त्यसो भए रवि लामिछानेलाई फसाउने सुनियोजित
सरकारले
होइन? एउटा कुरा त्यो त्यो
पूर्वकाण्ड हो यो
नाइ
त्यो
राज्य सरकारको।
सुन्नु न, यसमा त अनुसन्धान प्रहरीले अनुसन्धान गर्ने चाहिँ करणजीलाई अनि मलाई चाहिँ आएर भनेर हामी अनुसन्धान गर्छौँ, यसो गर्छौँ
एउटा कुरा त्यो जुन थियो नि, जुन अनुसन्धानको विषयमा थियो नि, त्यसमा चाहिँ तरिका भएन, तरिका भएन, होइन, तरिका भएन, होइन होइन, तरिका भएन,
तर तपाईँलाई सोधेर त प्रहरीले त आफ्नो एक्सन लिने हो नि त
भन्ने कुरा हो। प्रहरी तपाईँ हामीलाई सोधेर
होइन,
गलत।
गर्ने कुरा हो।
लिने हो नि त, तरिका हुनु पऱ्यो नि, स्टेप बाई स्टेप चढ्ने होइन, स्टेप बाई स्टेप चढ्ने होइन, स्टेप बाई स्टेप।
प्रहरीकोले आइरहेछ स्टेप स्टेप भयो भनेको के त बाउनियामा आएर अथवा मेरो बस्ने बर्दोबरियामा आएर जीवनलाई सोध्नुपर्ने, अनि गौरीगङ्गामा आएर करणलाई सोध्नुपर्ने, अतरियामा गोदावरीमा आएर अर्कोलाई सोध्नुपर्ने हो?
होइन, तपाईँसँग जोडिएको केस सुन्नु, तपाईँसँग जोडिएको केस होइन, त्यो होइन होइन होइन, त्यो केसमा
होइन, डेफिनेटली होइन। त्यही भएर अनुसन्धान भइराखेको छ। नेपाल प्रहरीको अनुसन्धानको चाहिँ यो दिग्गजता भन्ने कुरा यो राम्रोसँग प्रमाणित गरेको छ, विश्वसँग क्लियर छ। त्यसले गर्दाखेरि हामी बाँसौँ।
होइन, विश्व सामु त्यो एउटा कुरा कि प्रमाण धेकाएर केही हुनेवाला छैन, काम हुनु परेन, त्यो अनुसारको काम हुनु परेन।
सुन्नुहोस् है, कुरा गर्नु सुन्नुहोस् हो त्यो। हिजो तपाईँले अस्ति भर्खरै एक महिना भयो यही ज्यान मारेको अभियोगमा फरार भएको मान्छे 12 वर्षपछि काठमाडौँमा पक्रियो, नेपाल प्रहरीले पक्राउ गर्यो, ठिक छ।
भन्नुहोस्, काठमाडौँ पक्राउ भयो।
अनि हामीले अनि अनुसन्धान गर्ने निर्मला पन्तका विषयमा अनुसन्धान गर्दाखेरि छिटो हुनुपर्छ, एक्सेप्टेसन हाम्रो छिटो।
होइन, यो के यो केस किन अहिलेसम्म साइलेन्ट?
तर हामीले चाहिँ आज तपाईँले जुन ढङ्गले बुझिराख्नु भएको छ नि, सुन्नु न, जुन ढङ्गले बुझिरहेको छ नि, करणजीलाई सोध्नुपर्ने, जीवनजीलाई सोधेर, जीवनलाई करणलाई सोधेर चाहिँ प्रहरीले अनुसन्धान गर्दैन।
व्हाइट बडीको काण्ड के भयो? होइन, मलाई किन सोध्ने? होइन, गर्दैन।
कृपया त्यो कुरा क्लियर हुनुहोस्।
होइन, त्यो एउटा कुरा हामीले होइन, अनुसन्धानको बाटो जीवनजी, न तपाईँ त्यो ठाउँमा हुनुहुन्छ अनुसन्धान गर्ने बाटोमा, न म छु।
अनुसन्धानको पाटो अलगै हुन्छ, अनुसन्धानको पाटो अलगै हुन्छ, होइन? सम्बन्धित जोडिएका मान्छे, सुन्नु, जोडिएका मान्छे सबैसँग अनुसन्धान भइरहेको छ, कञ्चनपुरको कुरा अनुसन्धान भइरहेको छ।
तर हाम्रो सुन्नु न, जनतालाई होइन, सुन्नु न, जनतालाई रेजल्ट चाहिन्छ, एउटा रेजल्ट चाहिन्छ, एउटा कुरा होइन, सुन,
तपाईँ सुन्नुहोस् यहाँ, अनि चितवनको कुरा हुन्छ, त्यहाँ पनि अनुसन्धान भइरहेको छ, होइन?
होइन, तपाईँ थुप्रै केसहरूमा तपाईँहरू
अलिकति त
चाह्यो भने ज्ञानेन्द्र शाहीलाई पनि अनुसन्धानमा ल्याउन सक्छ
होइन
सक्छ हरकतका हिसाबमा छान नजाने होइन, एकदम स्योर स्योर।
सरकारले, होइन? उहाँको जुन ज्ञानेन्द्र शाहीको हरकत छ, तर आज पनि ज्ञानेन्द्र
उहाँलाई स्वतन्त्रता छ, सबैले स्वतन्त्रता छ,
होइन, त्यसो भए यहाँ
शाहीलाई छोप्न चाहिँ छोप्यो प्रहरीले, तर
होइन?
सुन्नु न, तपाईँको यही हो, सुन्नु न
प्रहरीले आज उहाँलाई त्यसरी छोप्या होइन, उहाँलाई
सुरक्षा दिनको लागि।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु सुन्नु न जीवनजी, आज एउटा कुरा म तपाईँलाई स्पष्ट पार्छु।
सुरक्षा दिनका लागि। अनि भनिन्छ, अनि साथीहरू भन्दैछन् कि प्रतिपक्ष साथीहरूले के भन्छन्, होइन यो त षड्यन्त्र भयो। के कुरामा षड्यन्त्र गर्ने?
आजको दिनमा
उहाँहरूको जस्तै अधिनायक ढङ्गले सोच्ने भएपछि हामीले समातेर जेल हाल्न सक्थ्यौँ नि त।
मन्त्रीका विरुद्धमा सुन्नु, एउटा कुरा सामान्य सामान्य कुरा, यसलाई अलिक गलत तरिकाले नबुझौँ, अलिक सामान्य कुरा, मन्त्रीका विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि त्यो अन्याय हुने, हिजोका दिनमा छातीमा गोली हान्दाखेरि त्यो न्याय हुन्छ? हुन्छ?
त्यसो जनताले विरोध गर्न पाउँछ
परिवर्तनको लागि पाउँछ,
के
लोकतन्त्रमा,
पाउँछ।
नपाउने भन्ने छँदै छैन नि, पाउने हरकत नियन्त्रण गर्नुपर्छ।
जनताले लोकतन्त्रमा विरोध गर्न पाउँछ। तपाईँलाई थाहा छ नि, त्यो स्टेजमा पनि थुप्रै पूर्व
तर थर्काउने, धम्काउने, त्रासित पार्ने मन्त्रीलाई
जनताभन्दा ठुलो कोही होइन। जनताले जनता हो, किन होइन?
ज्ञानेन्द्र शाही जनता हो, ज्ञानेन्द्र शाहीको हरकत जनताको छ।
जनता किन होइन? जनता होइन भनेर स्पष्टीकरण गर्नु।
पारस शाहबाट
सुन्नु न,
होइन, पारस शाह पनि जनता हो, पारस शाह पनि जनता हो, ज्ञानेन्द्र
परिचालित मान्छे उहाँ भन्ने छ नि त,
मैले के भनिरहेको छु, जनताको हरकत छ कि छैन?
शाह पनि जनता हो, ज्ञानेन्द्र शाही पनि जनता हो।
जनताको हरकत छ कि छैन? ज्ञानेन्द्र शाही भन्ने मान्छेसँग जनताको हरकत छ?
जनताको हरकत छ, छ, छ।
हेर्नु भएको छ? हिजो तपाईँले अझ भन्नुहुन्छ, तपाईँ फेरि त अब तपाईँसँग धेरै कुरामा एक डिबेट हुन्छ, तपाईँले नै त्यो कुरा उहाँ ज्ञानेन्द्र शाहीले लेखेको क्याप्सन
होइन, मैले त्यो दुईटा
सेयर गर्नु भएको
मन्त्रीलाई कुटियो
केसमा मात्र
छ।
गर्नु भएको छ होइन?
होइन, दुईटा केसमा मात्रै हो। मैले दुईटा केसमा मैले
त्यो क्याप्सन
रामदुलाई गरियो भन्ने
भने नि भरण होइन,
तपाईँ क्याप्सन
क्याप्सन तपाईँले सेयर गर्नु भएको छ,
होइन, त्यो क्याप्सनको माथिको तपाईँ क्याप्सन हेर्नुहोस्
सेयर भनेको यस्तो, सेयरको
सहमत
न,
अर्थ यस्तो हो कि हटली सपोर्ट हो क्या।
सपोर्ट हो
तपाईँलाई ज्ञानेन्द्र शाहीको
त्यो कुरामा तपाईँले
होइन,
समर्थन भयो,
भनेपछि तपाईँहरूको अपेक्षा त के रहेछ भने त ज्ञानेन्द्र शाहीको जस्तै हरकत भइरहेको छ र नेपाल मन्त्रीहरू सांसदहरू सबै कुट्यौँ
मैले उहाँले गरेको कामको समर्थन हो।
त्रसित भइरहेको, थर्काउने काम भइरहेको छ।
तर कुट्यो सब कुट्यौँ भन्ने हो। अनि तपाईँहरूलाई के लाग्छ फेरि होइन, अनुसन्धान सुरु भयो भने हाम्रो चाहिँ षड्यन्त्र गर्न थाल्यो।
होइन होइन, तपाईँले त्यो सुन्नु न जीवनजी, तपाईँले पनि एउटा कुरा सुन्नु न जीवनजी, हामीले पनि अहिले तपाईँहरू यो सत्तामा
षड्यन्त्र गर्ने भए राज्य व्यवस्था नियन्त्रण गर्ने मान्छे,
त्यसो भए
भएर होइन,
नेतृत्व गर्ने मान्छेले
तपाईँको भनाइ भनेको ज्ञानेन्द्र शाही पनि जनता हो, उसले विरोध गर्न पाउनुपर्छ,
जनता हो, जनता ज्ञानेन्द्र शाही पनि जनता हो, सरकारका विरुद्धमा आवाज उठाउन पाउने अधिकार उसको पनि छ, अनि ज्ञानेन्द्र शाही पनि छ, पारस शाहको पनि छ।
ज्ञानेन्द्र शाहीको छ बोल्न पाउने अधिकार।
यहाँ कोही जनताको कुनै पनि यो राणा शासनभन्दा ठुलो तानाशाह छ अहिलेको यो नेकपाभित्रको सबभन्दा ठुलो तानाशाह, कसैले बोल्न नहुने।
सबैको छ, सबैको छ, छैन कसैले भने होइन। तर कुरा
तपाईँलाई अस्ति छ नि, अस्ति त तपाईँको यो गोकुल बास्कोटाले कहाँ कसलाई कहाँ यो तपाईँको यो के अरिङ्गाल शब्द भने पनि केपी ओलीबाट निक्लेको शब्द हो। तपाईँहरू यदि हुँदैछ भने अरिङ्गालको तरिकाले एट्याक गर्नु, एउटा नेतृत्वले त त्यही सिकाउँदैछ भने उहाँ कार्यकर्ताहरूले के सिक्छन्?
नै तपाईँहरूलाई नै तपाईँलाई बोल्नै पाइन्न भन्ने कुरा जहाँ सोच्नु भएको थियो नि,
उहाँले अरिङ्गाल जस्तो मात्र भन्ने कुरा सिक्छन्। होइन होइन, तपाईँले एउटा कुरा सबभन्दा ठुलो होइन
हिजो दरबारीहरूका बिचमा हामी बोल्न नपाउने, आज तपाईँ यसरी बोलिराख्नु भएको छ, त्यो राम्रोसँग तपाईँलाई थाहा छ। आज त्यो ढङ्गले कुरा गरिराख्नु भएको छ।
होइन, तपाईँ पनि हो त्यो, तपाईँ पनि हो, तपाईँको कुनै त्यो 10 वर्षमा कुनै होमिएर
सुन्नु न, हामी त बोल्न हिजोको दिनमा बोल्न पाउँथ्यो नि त होइन? हामी परिवर्तनको आज तपाईँ जसरी बोलिराख्नु भएको छ बोल्न पाइँदैन भनेर प्लिज।
होइन, अहिलेको जुन स्थिति ढेका परेको छ अनि त्यसपछि ज्ञानेन्द्र शाही बोल्न नपाउने भन्ने हुन्छ?
अनि मेरो सुझाव, मेरो चाहिँ तपाईँलाई रिक्वेस्ट के हो भने कहाँ बोल्न पाउँदैन भने कसले भनेको छ?
राजालाई प्रचण्डले भनेको छैन नागार्जुन कटाउँछु भनेर, प्रचण्डले भने होइन नागार्जुन कटाउने हिम्मत हुन्छ जनतालाई कसैलाई?
कसले भने होइन? मजाले हरकत हरकत हो क्या ज्ञानेन्द्र
कसरी हरकत के गरेका थिए? जनता माझमा आउन पाउँछ, ज्ञानेन्द्र शाह पनि आउन पाउँदैन, पाउँछ नि, अनि विरोध गर्न पाउँदैन।
पाउने, मजाले पाउने। अनि यिनी सुन्नुहोस्
हिजोका दिनमा तपाईँको राजाको विरोध गरेर 10 वर्ष जनयुद्ध भयो, राणाको विरोध गरेर तपाईँको त्यसपछि तपाईँको शाह वंशदेखि लिएर थुप्रै हरेक कुराहरूमा त विरोध गर्न पाउने अधिकार छ नि भने, अनि किन भन्ने त?
नै कसले नियन्त्रण गरिरहेको छ अधिकार त?
किनभने यो नागार्जुन कटाउने यदि त्यति तागत छ भने यी सीमाहरू मिचेका छन्, त्यहाँ गएर हेर्न सक्दैन।
हरकत हरकत सुन्नुहोस्,
प्रचण्डजीलाई एउटा कुरा तपाईँले एउटा प्रश्न मान्छु, त्यत्रो सुरक्षामा किन घेरिया?
त्रास छ जनतादेखि, त्यसो भए
त्रास किन? डर पैदा गलत गरेको मान्छेलाई डर हुन्छ, तपाईँ हामीलाई डर छैन नि?
केही छैन, केही छैन, केही छैन।
किन छैन? 39 जना। तपाईँको एउटा कुरा म भन्छु, तपाईँले खुल्ला तरिकाले प्रचण्डजी कहाँ हिँडेको देख्नु भएको छ?
तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एउटा कुरा त्यो त्रास तपाईँहरू हरेक ढङ्गबाट हावा, त्यो हावा फैलाउने कुरा नगरिदिनुहोस्।
त्यो त्रास हो के? त्यो त्रास हो। केपी शर्मा ओलीले सुन, अहिले हरेक कुराहरू विदेशमा गएर करोडौँको सम्पत्ति सिद्ध्याइसकेका छन् नेपालका। हावा कुरा होइन, सत्य कुरा हो।
तपाईँहरूले सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सकिन्न भने खबरदारी गर्नुहोस्, विरोध गर्ने छ।
होइन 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 होइन, सकेन होइन, त्यो होइन नि। हामीले भन्यो सत्य कुरा बोल्ने हो हामीले, होइन, सत्य कुरा बोल्न पाउने हो, सत्य कुरा हामी बोल्नुपर्छ।
तर सुन्नुहोस् न, तपाईँ
अनि सुन्नु न, तपाईँहरू
राज्यले सुन्नुहोस्, सरकारले उहाँको थ्रेट सोचेर व्यवस्थापन गर्यो, ठिक छ। नेपालको एउटा यस्तो व्यक्ति हो प्रचण्ड, तपाईँ सुन्नुहोस् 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 यहाँ
होइन, त्यो धेरै त्यो व्याख्या विश्लेषणहरू गुणगान
गुणगान गाउन आवश्यक छैन,
नाइ, तपाईँ क्लियर हुनुहुन्छ त्यो कुरामा।
आवश्यकतै छैन नि। किन छैन?
तपाईँहरू त त्यहाँ त्यो उहाँ चाहिँ सुन्नै नचाहेर तपाईँहरू निस्किनु भयो।
छैन। मैले त तपाईँको, म एउटा कुरा बाबुराम भट्टराईको तपाईँको समाजवादी पार्टीको भइरहँदा मैले बाबुरामको गुणगान गाएको छैन।
सुन्नुहोस्
जुन दिन सत्ता व्यवस्थामा बाबुराम भट्टराई त्यो स्ट्रिक्टली भनौँ न एउटा स्ट्रङ भएर आउनुहुन्छ, त्यतिखेर म कुरा गर्छु।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् नाइ, तपाईँहरूको विषयमा म क्लियर छ,
आज त नेपालको सबैभन्दा ठुलो पार्टी भनेको नेकपाको अध्यक्ष प्रचण्ड हुन्, उहाँ पावरफुल पनि हुन्, शक्तिशाली पनि हामीले मान्दै आएका हुन्। आज उहाँले चाहेपछि एउटा सुन, एउटा चाहेपछि एउटा निर्णय गर्न सक्छ, सुन हो, एउटा चाहेपछि निर्णय गर्न सक्छन् कि नै?
त्यो त मान्नु पर्यो, छ भएको कुरा त मान्नु पर्यो नि त।
सक्छन् नि। अनि त्यो सक्छन् भने तपाईँ एउटा कुरा म स्पष्ट, नेपालका भिआइपी नेताहरूले विदेशमा गर्ने उपचार खर्च मात्र गर्ने भए विदेशमा जुन मेडिकलमा उपचार गर्नुहुन्छ नि उहाँहरू, त्योभन्दा ठुलो सुविधा सम्पन्न मेडिकल नेपालमा बन्छ। त्यो सोच आयो कहिले? नेपालमा पानी जहाज ल्याउँछौँ, समुद्र नभएका ठाउँमा पानी जहाज, जुन गाडीहरू नभएको ठाउँमा, रोडै नभएका ठाउँमा, यो रोडै नभएको ठाउँमा रेल ल्याउने सपना। अनि यी सपना किन भ्रम फैलाइदिनु हुन्छ तपाईँहरू?
अरे करणजी, त्यो रेल रोडमा दौडिँदैन नि त।
होइन, नेपाल एउटा रेल बनाउने खर्च गरे चाहिँ नेपालमा 25,000 किलोमिटर एउटा सडक बन्छ हो, हावादारी 25,000।
हावादारी कुरा गर्नु भएन,
हामी जुम्लाको स्याउ खान पाएका छैनौँ, सिमलाको
यही सुन्नुहोस्, यही
यथार्थ समय
स्याउ खान्छौँ,
कुरा तपाईँ
परिस्थिति बुझेर कुरा गर्नु पर्यो।
जुम्लाको स्याउ खान पाएका छैनौँ, सरी सिमलाको स्याउ खान पाएका छौँ।
यही कुरा लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
अनि त सुन्नु न, ट्रेन किन आवश्यकता?
पहिला यही बाटोबाट ट्रेन जाने, तपाईँलाई सुरुमा पहिलोचोटि तपाईँलाई पहिलो यात्रु बनाएर तपाईँलाई चढाएर पठाउँछु, लेखेर राख्नुहोस् यो कुरा।
किन आवश्यकता? न आवश्यकता किन? ट्रेन किन आवश्यकता? ट्रेन किन आवश्यकता?
तपाईँ रोडै छैन जुम्लाको छेउ हेर्नुहोस् त, कालीकोटमा हेर्नुहोस् त, जानुहोस् त, रारा हेर्नुहोस् त, होइन रोड बनाउन खर्च लाग्दैन, राज्यको खर्च लाग्दैन।
त्यो पनि तपाईँ हाम्रै पालामा। अरे तर रोडमा हिँड्छ, रोडमा हिँड्ने हो, रोडमा हिँड्ने हो, ट्रेन रोडमा हिँड्ने हो, रोडमा बसमा हिँड्ने हो।
अनि तपाईँ रोडै नबनाउन सक्ने राज्यले ट्रेन कसरी ल्याउने?
हो तपाईँ आज नेपालमा तपाईँ सुन्नु न, तपाईँ नेपालमा भएर पनि म त पछुताइ राख्नु भएको जस्तो कुरा गरिराख्नु भएको छ।
ल भन्नु न, यो प्रश्न पार्नु न। अहिले कुन होइन, सुन्नु न, यो रोड बनेको पनि राजाको पालामा महेन्द्र होइन, यो राजा हिँडेका छौँ, प्रत्येक रोडहरू कुनै गुम्बाहरू
तपाईँ जान्नुभएको छ, तपाईँ यही राजा
तर प्रचण्डले गर्दा
सबै गरेका छौँ। म राजा
महेन्द्र
सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो।
सङ्घीयता, ए बाबा त्यो लेखेको शब्दमा भर नपरौँ के, तपाईँको त्यो एउटा कुरा कपी राइट
करण साउजी,
अनि यो संहिता
मात्र हो।
प्रचण्डलाई गाली गर्न सहज छ, तर प्रचण्डको
लेखेको भर लेखेको मात्रै हो,
संहिता हिजो पनि थियो,
योगदान,
कहाँ थियो
हिजो थियो।
बलिदान, त्याग र तपस्या
सुन संहिता,
संहिता
तपाईँले स्वीकार
सुन
भने के?
नगर्ने।
संहिता भने म भन्छु, कुनै पनि राज्यको संहिता तीन आधारमा हुन्छ, एउटा भौगोलिक, एउटा जाति उत्पीडन, अब भनौँ त्यो आधारलाई हुने संहिता भनेको एउटा राज्य छुट्याउने व्यवस्था हो।
संहिता बुझ्नु भएको छैन
यो हामी एकदम स्ट्रिक्टली संहितामा गयो नत्र सुन होइन होइन सुन न सुन, हिजो त 5 प्रदेश थियो नि, हिजोको दिन 5 प्रदेश थिएन,
भनेपछि तपाईँहरूको मानसिकतामा हिजो पनि त्यो संहिता थियो, राजाले केन्द्रित गरेको प्रदेश थिए, 5 प्रदेश थिएन
अब हाम्रो कार्यक्रमको समय सकियो, हाम्रो कार्यक्रमको समय सकियो।
थिए 5 प्रदेश थिए, ए सरी 5वटा विकास क्षेत्र थिए।
यहाँहरू
त्यसलाई पनि एउटा कार्यान्वयन गर्ने हो भने,
भनेपछि तपाईँहरूको
हस् हस्
एउटा कार्यान्वयन गर्ने त्यो होइन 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 त्यो होइन, त्यो थियो छुटिएको थियो, हामीले त्यसलाई व्यवस्थित बनाउने भन्ने हो के,
सोच चाहिँ संहिता भने त्यही थियो, राजासँग केन्द्रित शक्ति हुनुपर्ने र विकेन्द्रित नहुनुपर्ने, होइन? त्यही थियो नि त।
हस् हस्, यहाँहरू दुवैजनालाई धन्यवाद छ।
त्यसलाई व्यवस्थित बनाउने भन्ने हो।
हाम्रो कार्यक्रमको
धन्यवाद,
हस्, धेरै धेरै धन्यवाद।
निर्धारित समय सकिसकेको छ। यहाँहरू दुवैजनालाई धन्यवाद। Thank you so much.
धन्यवाद खगेन्द्रजी, अहिलेसम्म यहाँ लाइभ हेरेर सम्पूर्णलाई।
हस् हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिएको छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी बहस गर्यौं। कुराकानीको लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्थ्यो अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, उहाँ विद्यार्थी नेता पनि हुनुहुन्छ, घोडाघोडी बहुमुखी क्याम्पसको सोभियु सभापति पनि हुनुहुन्छ जीवन विशी। त्यसै गरी हामीसँग समाजवादी पार्टी नेपालका युवा नेता, उहाँ समाजवादी पार्टी नेपालको युवा सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ करण साउद। उहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार प्रकट गर्दै प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद दिँदै सुनौलो विशेषबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।